परराष्ट्र नीतिका सम्बन्धमा सबै पार्टीको दृष्टिकोण एउटै हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाई। नेकपाका अध्यक्ष दाहाल भन्नुहुन्छ, वर्तमान सरकार असफल भए मुलुक नै खतरामा पर्छ। सरकारले बजेट नपठाएपछि हुम्लामा 6 महिनादेखि सुत्केरी भत्ता रोकियो। पञ्चेबाजा संरक्षण गर्न स्याङ्जाका स्थानीय एकजुट। जारी व्यापार युद्ध अन्त्यका लागि वार्ता गर्न अमेरिका र चीन सहमत। अमेरिकासँग कूटनीतिक सम्बन्ध सुधारका लागि सक्दो पहल गर्ने रुसका राष्ट्रपति पुटिनको भनाई। र विश्वकप क्रिकेटमा अफगानिस्तानले दिएको 228 रनको लक्ष्य पछ्याएको पाकिस्तानको सामान्य ब्याटिङ। दोस्रो खेलमा अस्ट्रेलिया विरुद्ध न्युजिल्यान्डको कसिलो बलिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले परराष्ट्र नीतिका सम्बन्धमा देशको दृष्टिकोण एउटै हुनुपर्ने बताउनु भएको छ। परराष्ट्र नीति सम्बन्धमा राष्ट्रिय कार्यक्रमको आज उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले देशको परराष्ट्र नीति व्यक्ति र पार्टीपिच्छे फरक हुन नहुने बताउनु भएको हो। नेपालले एउटै विदेश नीति बनाएर अघि बढ्नुपर्ने उल्लेख गर्दै उहाँले राजनीतिक मात्र नभई आर्थिक कूटनीतिमा पनि ध्यान दिनुपर्ने बताउनुभयो। मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउने सरकारको मुख्य उद्देश्य रहेको भन्दै प्रधानमन्त्री ओलीले क्षमता, सिप र प्रविधिलाई विकासतर्फ केन्द्रित गर्नुपर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले विगतमा भन्दा नेपालको छिमेक सम्बन्ध सङ्लिएको बताउनुभयो। काठमाडौँको एक होटलमा भएको सम्मेलनमा अर्थमन्त्री युवराज खतिवड़ाले अर्थ कूटनीतिको परिचय तथा प्राथमिकताका विषयमा जानकारी गराउनु भएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले क्षेत्रीय तथा बहुपक्षीय मामिलाका सन्दर्भमा आफ्नो प्रस्तुति दिनुभएको थियो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकारको नेतृत्व असफल भए मुलुक खतरामा पर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित मदन भण्डारी पुरस्कार हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले कम्युनिस्ट नेतृत्वको सरकार असफल भएमा देशमा ठूलो सङ्कट आइपर्ने बताउनुभयो। पार्टी सुदृढ पार्ने, सरकारलाई सफल बनाउने, जनआकांक्षालाई सम्बोधन गर्न असफल भए नेपाल कम्युनिस्ट पार्टीको मात्रै असफलता नहुने उहाँको भनाइ थियो। प्रतिपक्षी दललाई इङ्गित गर्दै उहाँले कम्युनिस्ट नेतृत्व असफल भएमा कंग्रेसले समेत नेतृत्व गर्ने स्थिति नआउने जिकिर गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले आलोचना र नकारात्मक भन्दा पनि सकारात्मक उत्प्रेरणा दिएमा आफूहरू पहाडै बोकेर हिँड्न तयार रहेको उल्लेख गर्नुभयो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले प्रेस स्वतन्त्रतालाई खुम्च्याउने काम गरिरहेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा सभापति देउवाले सरकारले प्रेसलाई कमजोर बनाउने षड्यन्त्र गरिरहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका सभापति देउवाले सरकारले जनतालाई ठूलो करको भार थोपरेको भन्दै यसबाट जनताले शास्ति खेप्नु परेको बताउनुभयो। लोकतन्त्र र संविधानले सुनिश्चित गरेका नागरिकका अधिकारलाई अंकुश लगाउने काम नगर्न सरकारको ध्यानाकर्षण गराउँदै उहाँले कंग्रेसको नेतृत्वमा रहेका स्थानीय तहमा जनतालाई आर्थिक भार पर्ने कुनै पनि कर नलगाउन पार्टी पंक्तिलाई निर्देशन समेत दिनुभयो।
सरकारले आज देशभर वृक्षारोपण अभियान सुरु गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोटेश्वर कलङ्की सडक खण्डमा नासपातीको बिरुवा रोपेर सो अभियानको शुभारम्भ गर्नुभएको छ। अभियानको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले आफ्ना सन्तान सरह बिरुवाको संरक्षण गरेर हुर्काउन सबैलाई आग्रह समेत गर्नुभयो। सरकारले यस वर्षदेखि हरेक वर्ष असार 14 गतेलाई राष्ट्रिय वृक्षारोपण दिवसका रूपमा मनाउने निर्णय समेत गरेको छ। सरकारले आगामी 3 वर्षभित्र 3 करोड फलफूलका बिरुवा रोप्ने योजना अघि सारेको हो।
सवारी दुर्घटना न्यूनीकरणका लागि प्रादेशिक सरकारले आवश्यक बजेट विनियोजन गरेर स्रोत साधन जुटाउन थालेको छ। ट्राफिक प्रहरीले प्रादेशिक सरकारको सहयोगमा सडक सुशासन, सचेतना र सुरक्षाका लागि विभिन्न अभियानहरू सञ्चालन गर्दै आएको छ। प्रदेश 1 स्थित 6 जिल्लामा 10-10 किलोमिटरको दूरीमा सडक सुशासन कायम 5 ठाउँमा रिफ्रेशमेन्ट सेन्टर सञ्चालन गरिएको प्रदेश ट्राफिक प्रहरी प्रमुख ट्राफिक प्रहरी परीक्षक भीमबहादुर दाहालले बताउनुभयो। यस्तै सडक सुरक्षा जाँच सेन्टर स्थापना, सवारीको गतिमापनका लागि राडर गनको प्रयोग समेत थालेको उहाँले बताउनुभयो। प्रदेश सरकारले सुनसरीको कोशी कटानका 22 बिघा 12 कट्ठा 12 धुर जग्गा अधिग्रहण गरेर रिफ्रेशमेन्ट सेन्टर निर्माणको तयारी थालेको छ। प्रदेश 1 प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ठाकुर गेवालीले प्रदेश सरकार सवारी दुर्घटना न्यूनीकरणका लागि संवेदनशील रहेकाले सोही अनुरूप ट्राफिक व्यवस्थापनका लागि निर्देशन दिनुभयो।
मोरङको सुनवर्सी नगरपालिका 9 स्थित मस्जिदको शौचालयको सेप्टिक ट्याङ्की निर्माण गर्ने क्रममा 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 60 वर्षीय मोहम्मद कपिल मिया, 19 वर्षीय सहनोज आलम, 22 वर्षीय ओसिक आलम र 25 वर्षीय फिरोज आलम रहेको प्रहरीले जनाएको छ। सेप्टिक ट्याङ्कीका लागि खाल्डो खन्ने क्रममा निसासिएर उनीहरूको मृत्यु भएको प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठले बताउनुभयो। अक्सिजनको कमीका कारण 4 जना कामदार अचेत भएपछि उनीहरूलाई उपचारका लागि विराटनगर ल्याउने क्रममा बाटोमा नै मृत्यु भएको प्रहरीले जनाएको छ।
आन्दोलनमा उत्रिएका स्थानीयलाई प्रहरीले नियन्त्रणमा लिएपछि नुवाकोटको सिस्टोलमा उपत्यकाबाट संकलित फोहोर फाल्न थालिएको छ। 5 दिनदेखि फोहोर फाल्न नदिएर आन्दोलनमा उत्रिएका सिस्टोलवासीलाई प्रहरीले आज अपराह्न नियन्त्रणमा लिएपछि फोहोर फाल्न सुरु गरिएको हो। कति पक्राउ परे भन्ने यकिन जानकारी नआएको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी कृष्णबहादुर पल्ली मगरले बताउनुभयो। पक्राउको क्रममा एक महिला बेहोस भएपछि उपचारका लागि काठमाडौँ ल्याइएको छ। सिस्टोलमा अस्तव्यस्त भएको फोहोर दिगो व्यवस्थापन गरी डम्पिङ साइटका समस्या अन्तर्राष्ट्रिय मापदण्ड अनुसार व्यवस्थापन गर्न स्थानीयले माग गरेका छन्।
सरकारले उपलब्ध गराउने प्रोत्साहन भत्ताका कारण विपन्न समुदायका गर्भवती सुरक्षित प्रसुतिका लागि स्वास्थ्य संस्था जाने क्रम बढेको छ। सरकारले मातृ मृत्युदर घटाउन भन्दै 2065 सालदेखि आमा सुरक्षा कार्यक्रम अन्तर्गत प्रोत्साहन भत्ता उपलब्ध गराउन थालेको हो। तर विकट हिमाली जिल्ला हुम्लामा पछिल्लो 6 महिनादेखि सुत्केरी आमाले भत्ता बापतको रकम पाएका छैनन्। एक रिपोर्ट।
जिल्ला अस्पताल हुम्लामा सुत्केरी हुन आएका 256 जना आमाले प्रोत्साहन भत्ता पाएका छैनन्। पहिला यातायात खर्च बापत 1500 र नियमित गर्भ जाँच गरे बापत 400 रुपियाँ दिइन्थ्यो। आर्थिक वर्ष 2075-76 को बजेट मार्फत प्रोत्साहन भत्ता दोब्बर गरेको घोषणा गरियो। तर सरकारले प्रति सुत्केरी 1900 रुपियाँका दरले रकम पठाएकोले सुत्केरी आमालाई भत्ता दिन नसकेको जिल्ला अस्पताल हुम्लाले जनाएको छ। यस आर्थिक वर्षमा अहिलेसम्म 461 जनाले प्रसुति सेवा लिएकामा माघ महिनासम्म सुत्केरी हुन आउने 205 जनाले मात्र प्रोत्साहन भत्ता पाएका र बाँकीलाई रकम नहुँदा दिन नसकिएको जिल्ला अस्पतालको प्रसुति केन्द्रकी सिनियर अनमी सरिता बोहराले बताइन्।
पैसा नपाउनुको प्रमुख कारण भनेको गभर्मेन्टले एक्कासी पैसाको वृद्धि गर्नु र अनि हाल्ने बजेटमा चाहिँ पोहोर सालको कम्प्रोमाइजमा पोहोर सालकै बजेट हाल्नाले गर्दा हो होइन। हाम्रो हुम्ला जिल्लामा जतिवटा बर्थिङ सेन्टर छ त्यहाँको लागि पैसा चाहिँ जिल्ला स्वास्थ्यमा आउँथ्यो र हामीले मागेर अनि उनीहरूले लाने हो। त्यसैले गर्दाखेरि गाउँतिर अलिक बिरामी कम आउने र हस्पिटलमा धेरै हुने हुनाले हामी यसरी युज गर्थ्यौँ। र अहिले प्रत्येक गाउँपालिकामा गाउँपालिकाको हेल्थ पोस्टहरूको लागि बजेट आफै गाउँपालिकामा गएको छ। डेलिभरीको सङ्ख्या पनि बढ्यो र पैसा पनि पोहोरको भन्दा डबल एमाउन्ट बढ्यो के।
अहिले जिल्ला अस्पतालमा सुरक्षित सुत्केरी गराउन दुर्गम बस्तीबाट जिल्ला अस्पताल आउनेको संख्या बढेको छ। तर आवश्यक बजेट उपलब्ध नभएका कारण पछिल्लो 6 महिनादेखि सुत्केरी आमाहरूले प्रोत्साहन भत्ताको रकम पाउन सकेको छैन भन्छन् डाँडाफयाबाट सुरक्षित प्रसुति सेवा लिन जिल्ला अस्पताल पुगेकी इन्द्रा साई।
पहिला दुई छोरी यहीँ जन्मिँदाखेरि त हातै दिनुभएको थियो, पाया हौँ। अहिले साल दिएको छैन अहिलेसम्म। अहिले त मन थाहा छैन। पहिला सरिता दिदीले बच्चा उहाँले जन्माइदिनु भयो, पोहोर साल उहाँले दिनुभयो, हातै दिनुभयो। अहिले साल दिनु कसैले दिएछ, म जस्ता आइमाईहरूले कसले पायो होला।
जिल्ला अस्पताल हुम्लामा सुत्केरी गराउने महिलाले यातायात खर्च बापत 3000 र नियमित 4 पटक गर्भ परीक्षण गराए बापत थप 800 गरी 3800 रुपैयाँ पाउनुपर्ने हो। तर प्रदेश सरकारले बजेट नपठाउँदा सुत्केरी आमा रित्तो हात फर्कन बाध्य भएको बताउँछन् जिल्ला अस्पताल हुम्लाका प्रमुख डाक्टर दुर्गा सुर्खाली।
461 मध्ये 205 जनाले चाहिँ बाटो खर्च जुन 3000 दिन्छ संस्थामा सुत्केरी भए बापत र चाहिँ चारवटै यो एएनसी भिजिट भन्छ, चेकअप चेक जाँच, त्यसको बापत चाहिँ 800 पाउँछन्। यदि चारवटै गर्यो भने त्यसलाई गएर चाहिँ हामी 205 जनाले पाइसके। त्यो घटाउँदाखेरि लगभग 256 जनालाई हामीले दिनै बाँकी छ। त्यो चाहिँ सरकारले नै पठाएको बजेट अपुग भएको कारणले हामीले बजेट माग पनि गऱ्यौँ, तर त्यो पनि अहिलेसम्म आइसकेको छैन।
आर्थिक अवस्था कमजोर भएका परिवारलाई प्रोत्साहन भत्ताले सुत्केरी स्याहारमा सहयोग पुग्ने गरेको छ। सरकारले सुत्केरीलाई भनेर घोषणा गरेको प्रोत्साहन भत्ता विभिन्न बहानामा रोक्ने भन्दा पनि उपलब्ध गराउनतर्फ ध्यान केन्द्रित हुनुपर्छ। रेडियो कान्तिपुरका लागि जनक साई, सिमकोट हुम्ला।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसंग। नेपालको पहाडी तथा भारतका सिक्किम र दार्जीलिङ क्षेत्रमा बजाइने पञ्चबाजाले स्याङ्जामा पनि आफ्नो पकड बलियो बनाएको छ। विवाह, व्रतबन्ध लगायत शुभ कार्यमा बजाइने पञ्चबाजा शहरी क्षेत्रमा केही समय छायामा परेको थियो। आधुनिक बाजाले केही समय ओझेलमा पारेको भए पनि पछिल्लो समय पञ्चबाजालाई संरक्षण गर्न स्थानीय नै जुटेका छन्। एक रिपोर्ट।
विवाह, व्रतबन्ध लगायतका शुभ कार्यमा बजाइने नेपालको मौलिक बाजा मध्येको एक हो पञ्चे बाजा। दमाहा, झ्याली, ट्याम्को, ढोलकी, सहनाई लगायतको सम्मिश्रण रहने पञ्चे बाजालाई धार्मिक एवं सांस्कृतिक बाजाको रूपमा प्रयोग गरिँदै आएको छ। तर आधुनिक जीवनशैलीसँगै ब्यान्ड बाजाको उदयले केही समय ओझेलमा परेको पञ्चेबाजाले आफ्नो पकड पुनः बलियो बनाउन थालेको छ। स्याङ्जाको वालिङ नगरपालिका 10 का हुमबहादुर परियार।
हाम्रो यो नेपाली बाजा लो भएको थियो, अहिले त बिहान बाजा ठ्याप्पै बन्द भयो। यो नेपाली खै अब यो त केबाट भन्ने खै, अब हामीले बुझ्नै सकिँदैन।
के कारणले जस्तो लाग्छ?
अब धेरै रमाइलो यही बाजामा हुन्छ, बिहानमा खासै त्यति रमाइलो त हुँदैन। अब यसमा रमाइलो हुँदाखेरि अब सबैले ल यो पञ्चे बाजै ठिक भन्ने यस्तो कुरा हुन्छ कहीँ कहीँ, तर अहिले त बिहान त धेरै टुट्यो।
पहिला कुनै एक जाति विशेषले बजाउँदै आएको पञ्चेबाजा पछिल्लो समय संरक्षणका लागि भन्दै विभिन्न समूह सक्रिय बनेका छन्। यद्यपि बाजा बजाउनेमा भने प्रौढ पुस्ताकै बाहुल्यता छ। सिप सिकेर नै भए पनि शुभ कार्यमा यस्ता बाजा बजाउन थालेपछि कुनै जाति विशेष कुर्न नपर्ने र संरक्षणमा पनि टेवा पुग्ने स्थानीय अगुवा बताउँछन्। पहिला जाति विशेषको भनेर पहिचान नै बनाएको भए पनि पछिल्लो समय भेदभाव भने कम हुँदै गएको स्याङ्जाको वालिङ स्थित बीपी चोकका ठाकुर परियार बताउँछन्।
अहिले चेतनामा कि अब यिनीहरूलाई पनि हामीले यसरी हामीलाई अगाडि लिएर बढ्नुपर्छ भन्ने भावना भएको हुनाले अहिले चाहिँ अलि व्यवस्थित भइरहेछ। अहिले गाउँ छिमेकबाट राम्रो ऊ आइराखेको छ।
मौलिक संस्कृतिकै जगेर्ना स्वरूप पञ्चेबाजाको संरक्षणका लागि स्याङ्जामा विभिन्न 7वटा समितिले बाजा बजाउने समूह गठन गरेको ठाकुर सुनाउँछन्।
हाम्रो यो पेसालाई गरौँ कालिका पञ्चेबाजा समूह भनेर हामीले राखिएको छ। त्यसैबाट हामी यो संस्थाबाट 9 वर्ष भयो हामी यही संस्था मार्फत चलेकै छौँ।
पञ्चेबाजा बजाए बापत समूहका प्रत्येक व्यक्तिको एक पटकको आम्दानी करिब 3500 सम्म हुने गरेको छ। तर नियमित काम नपाइने र विशेष समारोहमा मात्र रोजगार पाइने हुँदा अन्य समयमा वैकल्पिक काममा लाग्ने गरेको उनीहरू सुनाउँछन्। रेडियो कान्तिपुरका लागि स्याङ्जाबाट फर्केपछि रमेश दुलाल।
सरकारको ठूलो खर्चमा इन्टरनेसनल इन्डिया फिल्म अवार्ड आइफा आयोजना गर्न लागि सत्तारूढ नेकपाभित्रै विरोध सुरु भएको छ। नेकपाका नेता भीम रावलले नेपालको 1 अर्ब रुपैयाँ लगानीमा आइफा आयोजना गर्ने निर्णय सरकारले गरेको सुन्दा आफूलाई आश्चर्य लागेको उल्लेख गर्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत नेता रावलले यस्ता काम कसको उक्साहट र स्वार्थमा कसले किन गर्छ होला भन्दै प्रश्न गर्नुभएको छ। आइफाको 20औं संस्करण काठमाडौँमा आयोजना गर्न सरकारले आर्थिक र अन्य सौजन्य सहयोग गरेर झण्डै 1 अर्ब रुपैयाँ भएपछि यसको औचित्यमाथि प्रश्न उब्जिएको हो।
विभिन्न समस्याका कारण बन्द भएको इलामको सूर्योदय नगरपालिकाका चिया उद्योग सञ्चालन गरिने भएको छ। नगरपालिकाको पहलमा भएको चिया उद्योगी किसान र नगरपालिकाका प्रतिनिधिबीचको छलफलपछि उद्योग सञ्चालन गर्ने सहमति बनेको हो। सूर्योदय नगरपालिकाका 52वटै चिया उद्योगहरू भोलिदेखि सञ्चालन हुनेछन्। छलफलमा चियाको 2 पात 1 सुइरो भएको मुना मात्र उद्योगीले नगरले तोकेको मूल्यमा खरिद गर्ने सहमति भएको छ। नगरले तोकेको प्रति किलो 40 रुपैयाँमा सहमति भएपछि उद्योग खुल्ने वातावरण बनेको हो। 2 पात 1 सुइरो नभएको चिया खरिद गर्न उद्योगी बाध्य नहुने, चियाको दीर्घकालीन समस्या समाधानका लागि एक समिति बनाउने लगायतका विषयमा लिखित सहमति भएको सूर्योदय टी एसोसिएसनका सचिव गोपाल कट्टेलले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब झापा डायरीको पालो।
झापा डायरीबाट अर्जुन राजवंशीको नमस्कार। हल्दीबारी गाउँपालिका 3 स्थित रणकाली सामुदायिक वनमा करेन्ट लागेर जंगली हात्तीको छावा मरेको छ। करिब 3 वर्षको छावा हात्तीले आफ्नो सुँडले करेन्ट प्रवाह भएको अर्थिङको तार छोएपछि मरेको स्थानीयले बताएका छन्। सामुदायिक वन उपभोक्ता समूहको कार्यालय नजिकै छावा हात्ती आज बिहान मृत अवस्थामा फेला परेको थियो। जंगली हात्तीबाट बस्ती जोगाउन स्थानीयले विद्युतीय तारबार गरेका छन्। जिल्लामा वर्षेनी विभिन्न घटनामा परी जंगली हात्ती मर्ने गरेको छ। 2067 सालदेखि अहिलेसम्म छावा सहित 11वटा जंगली हात्ती मरेको डिभिजन वन कार्यालयले जनाएको छ। बिर्तामोड नगरपालिका 3 मा रहेको श्री जय ड्रिमल्यान्ड पार्कमा आजदेखि कटहर महोत्सव सुरु भएको छ। पार्कमा घुम्न आउनेहरूलाई लक्षित गरी महोत्सव सुरु गरिएको आयोजकले जनाएको छ। स्थानीय समाजसेवी जयनारायण ढुङ्गानाको 8 बिघा जमिनमा करिब 500 कटहरका रूख रहेका छन्। अर्ग्यानिक फल जनताले रूखकै फेदमा खान पाउन् भन्ने उद्देश्यले बारीमै कटहर महोत्सव आयोजना गरेको ढुङ्गानाले बताउनुभयो। 100 रुपैयाँ प्रवेश शुल्क तिरेपछि पार्कभित्र घुम्न र अघाउन्जेल कटहर खान पाइने उहाँले बताउनुभयो।
कन्काई नगरपालिका 1 र 2 स्थित जामुनबाडी सामुदायिक वन उपभोक्ता समूह वन्यजन्तु संरक्षणमा जुटेको छ। लोपन्मुख वन्यजन्तु संरक्षणका लागि सामुदायिक वनले पूर्वाधार निर्माणलाई समेत प्राथमिकता दिएको छ। वन समूहले अहिले 10 बिघा भन्दा बढी जंगल क्षेत्रमा घेराबारा सहितको वन्यजन्तु उद्धार तथा पुनर्स्थापना केन्द्र निर्माण गरिरहेको छ। सिमसार क्षेत्रमा मृग, अजिङ्गार, गिद्ध, चित्तल, चितुवा, भालु, निर्बिरालो, कछुवा, लोखर्के लगायतका 2 दर्जन भन्दा बढी वन्यजन्तुलाई संरक्षण दिएको वन समूहका अध्यक्ष खेमराज सिटौलाले बताउनुभयो। धान खेतीका लागि उर्वर मानिएको झापामा लगातार धान खेतीको जमिन भने घट्दै गएको पाइएको छ। अनियन्त्रित जग्गा प्लटिङ र श्रमको अभाव धान खेती घट्नुका मुख्य कारणका रूपमा पाइएको छ। कृषि ज्ञान केन्द्रका प्रमुख शालिग्राम भट्टराईले 90,000 हेक्टर जग्गा धान खेती योग्य रहे पनि 21,000 हेक्टरमा मात्र चैते धान रोपाई भएको जानकारी दिनुभयो। उहाँका अनुसार गत वर्ष असारे धान 87,500 हेक्टरमा लगाइएको थियो। खेतीयोग्य जमिन निष्क्रिय रहनुको कारणमध्ये अत्कल्चो प्रविधि समेत रहेको उहाँले बताउनुभयो। यस्तै श्रम शक्तिको अभावले पनि धान खेतीको विकल्प किसानहरूले खोज्न थालेका छन्। हवस् त झापा डायरी यति नै। अर्जुन राजवंशीलाई बिदा दिनुहोस्। नमस्कार।
झापा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। एसियाली विकास बैंक एडीबीको सहयोगमा विराटनगरमा सञ्चालित क्षेत्रीय शहर विकास परियोजनाको भुक्तानी समयमा नहुँदा निर्माण कार्य प्रभावित भएको छ। निर्माण कम्पनीले जनवरीदेखि हालसम्ममा पेश गरेको तीनवटा बिलमध्ये 46,49,77,487 रुपैयाँ भुक्तानी पाउन सकेको छैन। परियोजना अन्तर्गत 74 किलोमिटर सडक, 46.83 किलोमिटर नाला र 20 किलोमिटर ढल निर्माणको काम एकसाथ भइरहेको छ। 2 अर्ब 63 करोड रुपैयाँको लागत रहेको सडक, नाला र ढल निर्माणका लागि चीनको झोङहेङ कन्स्ट्रक्सन ग्रुप बेजिङले 2 अर्ब 61 करोड 10 लाख 92 हजार 294 रुपैयाँमा ठेक्का सम्झौता गरी निर्माण गरिरहेको छ।
बुटवल पावर कम्पनीद्वारा प्युठानमा सञ्चालित झिमरुक जलविद्युत केन्द्र बन्द हुने अवस्थामा पुगेको छ। नेपाल विद्युत प्राधिकरणले केन्द्रीय प्रसारण लाइन मार्फत पर्याप्त विद्युत उपलब्ध नगराउँदा प्युठानमा सञ्चालित झिमरुक जलविद्युत केन्द्र बन्द हुने अवस्थामा पुगेको हो। प्राधिकरणले दाङको लमही स्थित केन्द्रीय प्रसारण लाइनबाट झिमरुक केन्द्रलाई विद्युत उपलब्ध गराउँदै आएको थियो। प्राधिकरणले लमहीबाट पठाउने विद्युत नियमित नहुँदा उत्पादन बन्द हुने अवस्थामा पुगेको झिमरुक जलविद्युत उत्पादन केन्द्रका प्रमुख श्याम थापाले बताउनुभयो। लमही स्थित केन्द्रीय प्रसारण लाइनबाट 1,32,000 भोल्टेज क्षमताको पावर लाइन प्युठानमा पठाए मात्रै मेसिन चलाउन सकिन्छ। हाल करिब 1,10,000 भोल्टेज क्षमताको पावर मात्रै सप्लाई भएको झिमरुक जलविद्युत उत्पादन केन्द्रले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिका र चीनबीच व्यापारी युद्ध अन्त्यका लागि वार्ता सुरु गर्ने सहमति भएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भएको जापानमा भएको भेटका क्रममा सो सम्झौता भएको हो। अमेरिकाका राष्ट्रपति ट्रम्पले अमेरिकी कम्पनीले हुवावेसँग व्यापारलाई निरन्तरता दिने प्रति विश्वस्त हुन चिनिया पक्षसँग आग्रह गर्नुभएको छ। G20 सम्मेलन अघि 300 अर्ब डलरका सामग्रीमाथि थप कर लगाउने धम्की दिएका ट्रम्प केही नजिक देखिएका हुन्। केही नरम देखिएका हुन्। जापानको ओसाकामा भएको साइडलाइन भेटका क्रममा ट्रम्पले तत्काल कर थप गर्ने पक्षमा नरहेको बताउनु भएको छ। यद्यपि आगामी केही महिना आपसी व्यापार सन्तुलनका लागि निरन्तर वार्ता गर्ने पक्षमा व्हाइट हाउस रहेको ट्रम्पको भनाइ छ।
रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकासँग कूटनीतिक सम्बन्धमा सुधारका लागि सक्दो पहल गर्ने बताउनु भएको छ। युक्रेन तथा अमेरिकी राष्ट्रपतिको चुनावमा रुसको संलग्नताका कारण दुई मुलुकबीच केही वर्ष यता सम्बन्ध तनावपूर्ण बनेको छ। अमेरिकी राष्ट्रपतिसँग G20 सम्मेलनका क्रममा भएको भेटपछि पुटिनले व्यापारदेखि निशस्त्रीकरणसम्मका मुद्दामा छलफल हुने बताउनु भएको छ। पुटिनले ट्रम्पलाई आगामी वर्ष रुसको भ्रमणका लागि समेत निम्तो दिनुभएको रोइटर्सले उल्लेख गरेको छ।
अब खेल प्रसंग। नेदरल्यान्ड महिला विश्वकप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। इटलीको स्टेटो हैनोट मैदानमा आज भएको तेस्रो क्वार्टर फाइनलमा इटलीलाई 2-1 गोलले पराजित गर्दै नेदरल्यान्ड पहिलो पटक महिला विश्वकपको अन्तिम चारमा पुगेको हो। पहिलो हाफ गोल रहित भएको खेलमा दुवै गोल दोस्रो हाफमा भएको थियो। नेदरल्यान्डको जितमा भिभियन मिडेमाले 61 र स्टेफनी भान्डेर ग्रेटले 80 मिनटमा गोल गर्दै टोलीको अन्तिम चार यात्रा सुनिश्चित गरेका हुन्। फाइनल प्रवेशका लागि नेदरल्यान्डले जर्मनी र स्विडेन बीचको खेलको विजेतासँग प्रतिस्पर्धा गर्नेछन्। विश्वकपको अन्तिम क्वार्टर फाइनलमा आज जर्मनी र स्विडेन भिड्नेछन्।
मलेसियामा हुने ACC under 19 eastern region cricket प्रतियोगिताको पहिलो खेलमा नेपालले चीनसँग प्रतिस्पर्धा गर्ने भएको छ। प्रतियोगितामा म्यानमार सहभागी नहुने भएपछि एसीसीले आज सार्वजनिक गरेको खेल तालिकामा नेपालले पहिलो प्रतिद्वन्द्वीको रूपमा चीनलाई पाएको हो। दोस्रो खेलमा नेपालले सिंगापुरसँग प्रतिस्पर्धा गर्नेछ। आगामी मंगलबारदेखि 24 गतेसम्म हुने प्रतियोगिताका खेलहरू 3वटा मैदानमा हुनेछन्। दुई समूहका विजेता र उपविजेताले सेमी फाइनलमा स्थान बनाउनेछन्। इस्टर्न रिजन प्रतियोगितामा नेपाल रहेको समूह एमा चीन र सिंगापुर छन्। अर्को समूहमा आयोजक मलेसिया, भुटान, हङकङ र थाइल्याण्ड यथावत छन्।
ICC Cricket World Cup 2019 Special.
एक दिवसीय विश्वकप क्रिकेटमा अहिले पाकिस्तान र अफगानिस्तान तथा अस्ट्रेलिया र न्युजिल्याण्ड बीच प्रतिस्पर्धा भइरहेको छ। अफगानिस्तानले दिएको 228 रनको लक्ष्य पछ्याएका पाकिस्तानले ताजा अवस्थामा 32.3 ओभरमा 4 विकेटको क्षतिमा 133 रन बनाएर खेलिरहेको छ। पाकिस्तानका फखर जमान इनिङ्सको दोस्रो बलमै मुजिब उल रहमानको एलबीडब्ल्यू धारामा परे। बाबर अजाम 45 र इमाम उल हक 36 रन जोड्दा पभिलियन फर्के। मोहम्मद नाबीले 2 विकेट लिए। लिड्समा टस जितेर ब्याटिङ गरेको अफगानिस्तानले निर्धारित ओभरमा 9 विकेटको क्षतिमा 227 रन बनाएको थियो। ओपनिङ ब्याट्सम्यान गुलाबुद्दिन नाइब 15 र रहमत शाह 35 रन जोड्दा पभिलियन फर्किए। विकेट पतनपछि दबावमा आएको अफगानिस्तानको इनिङ्स अस्कर अफगान र इक्रम अलीखिलले 64 रनको साझेदारी गर्दै केही उकासे पनि अन्य ब्याट्सम्यान लामो समय क्रिजमा टिक्न सकेनन्। अफगान 42 र अलीखिल 24 रनमा आउट भए। मोहम्मद नाबी 16 र हस्तमुल्लाह शहीदी 0 रनमै पभिलियन फर्किए। कसिलो बलिङ गरेका पाकिस्तानका शाहिन अफ्रिदीले आफ्नो स्पेलमा 47 रन खर्चेर 4 विकेट लिए। इमाद वसिम र वहाब रइजले समान 2 विकेट लिए। सदाब खानले 1 विकेट आफ्नो नाममा लेखाए। आजको खेलमा पाकिस्तान स्पष्ट जितसँगै सेमिफाइनल प्रवेशको सम्भावना बलियो बनाउने लक्ष्यमा छ। जारी विश्वकपमा जितको स्वाद लिन नपाएको अफगानिस्तान क्रमभङ्गताको खोजीमा छ। विश्वकपको 37औं खेलमा अहिले अस्ट्रेलिया र न्युजिल्याण्ड बीच पनि प्रतिस्पर्धा भइरहेको छ। लर्ड्समा टस जितेर ब्याटिङ गरेको अस्ट्रेलियाले ताजा अवस्थामा 45.4 ओभरमा 6 विकेटको क्षतिमा 214 रन बनाएर खेलिरहेको छ। मार्क्युस स्टोइनिस 21 र डेभिड वार्नर 16, कप्तान एरोन फिन्च 8 र स्टेभ स्मिथ 5 रनमै पभिलियन फर्के।
ICC Cricket World Cup 2019 Special.
हवस् प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।